प्रतियोगिताको उद्घाटन खेलमा समूह एमा रहेको मेक्सिकोले मेक्सिको सिटी स्टेडियममा दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्नेछ। खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। यसपटक विश्वकप अघि 3वटा उद्घाटन समारोह आयोजना हुनेछन्। मेक्सिकोमा हुने उद्घाटन समारोहमा साकिरा, बर्ना बोय, अलेहान्द्रो फर्नान्डेज, जे बाल्विन, टाइला लगायतका कलाकारहरूको प्रस्तुति रहनेछ। हरेक समारोह सम्बन्धित देशको पहिलो खेल सुरु हुनुभन्दा 90 मिनेट अघि सुरु हुनेछ। रिपोर्ट अनुसार मेक्सिको सहरको समारोह करिब 16 मिनेट 30 सेकेन्ड लामो हुनेछ भने टोरेन्टो र लस एन्जलसका कार्यक्रम करिब 13-13 मिनेटका हुनेछन्। समारोह सकिएपछि टोलीहरूले मैदानमा वार्मअप गर्नेछन्। खेल सुरु हुनुभन्दा 25 मिनेट अघि औपचारिक कार्यक्रम, खेलाडी प्रवेश र परिचयात्मक कार्यक्रम हुनेछ, जुन करिब 13 मिनेटसम्म चल्नेछ। मेक्सिकोले खेल सुरु हुनु अघि नै इतिहास बनाइसकेको छ। ऊ पुरुष विश्वकप 3 पटक आयोजना गर्ने पहिलो राष्ट्र बन्दैछ। यसअघि उसले एकल रूपमा सन् 1970 र 1986 को विश्वकप आयोजना गरिसकेको छ। मुख्य प्रशिक्षक हाभियर अगिरेले तेस्रो पटक विश्वकपमा टोलीको नेतृत्व गरिरहेका छन्। 67 वर्षीय प्रशिक्षकको नेतृत्वमा टोली सन् 2022 को कतार विश्वकपको निराशाजनक प्रदर्शनलाई बिर्सन चाहन्छ, जहाँ ऊ 1978 पछि पहिलो पटक नकआउट चरण पुग्न असफल भएको थियो। फिफा वरीयतामा 14औं स्थानमा रहेको मेक्सिको आयोजक भएकाले छनौट खेल खेल्नु परेन। दक्षिण अफ्रिका चौथो पटक विश्वकपमा सहभागी हुँदैछ। सन् 2010मा आयोजक बनेपछि ऊ लामो समयसम्म छनौट हुन असफल भएको थियो, तर यसपटक पुनरागमन गरेको छ। छनौट चरणमा दक्षिण अफ्रिकाले नाटकीय ढङ्गले स्थान सुरक्षित गरेको थियो। अन्तिम खेलमा रुवान्डामाथि 3-0को जित र नाइजेरियाले बेनिनलाई 4-0ले हराएपछि ऊ शीर्ष स्थानमा पुगेको थियो। बेल्जियन प्रशिक्षक युगो ब्रुसको नेतृत्वमा टोली अहिले फिफा वरीयतामा 60औं स्थानमा छ। मेक्सिकोका गोलरक्षक विलियर्मो ओचोआ छैटौं विश्वकप खेल्दै इतिहास रच्ने कप्तान बन्ने दाउमा छन्। कप्तान एडन्सन अल्भारेज आफ्नो 59औं अन्तर्राष्ट्रिय खेल खेल्दैछन्। आक्रमणमा राउल जिमिनेज प्रमुख हुनेछन्। यदि उनले एक गोल गरे उनी राष्ट्रिय टोलीका लागि दोस्रो सर्वाधिक गोलकर्ता बन्नेछन्। जुलियन क्विनेनेस, रोबर्टो अल्भाडो पनि आक्रमणमा रहने सम्भावना छ। दक्षिण अफ्रिकातर्फ डिफेन्समा इमे ओकेन, मोचेली मोकाजी देखिन सक्नेछन्। मध्यपङ्क्तिमा तेबोहो मोकोएना, थान्तेले मा, याया सिएथोले खेल्ने। आक्रमणमा लयर फोस्टर मुख्य खेलाडी रहनेछन्, जसलाई ओस्बिन ओपोलिसले साथ दिनेछन्। ओपोलिसले छनौट चरणमा 6 गोलमा प्रत्यक्ष योगदान समेत गरेका थिए। फिफा विश्वकप 2026 को सुरुवात भव्य कार्यक्रमसहित हुँदैछ। अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आयोजना गर्ने यो विश्वकप मानवीयता, सङ्गीत र एकताको साझा मञ्चका रूपमा 3 छुट्टा छुट्टै उद्घाटन समारोहसहित सुरु हुन लागेको हो। खेल र मनोरञ्जनलाई एउटै मञ्चमा जोड्दै फिफाले यस पटकको विश्वकपलाई अझ सांस्कृतिक र प्रविधि मैत्री बनाउने जनाएको छ।
विश्व फुटबलको सबैभन्दा ठूलो महोत्सव फिफा विश्वकप 2026 यसपटक भव्य, रङ्गीन र ऐतिहासिक रूपमा सुरु हुँदैछ। उत्तर अमेरिका विश्व फुटबललाई आतिथ्यता दिन तयार भइरहँदा यस विश्वकपको सबैभन्दा अनौठो र ऐतिहासिक पक्ष भनेको यसको 3 अलग अलग उद्घाटन समारोह हो। पहिलो उद्घाटन समारोह आज राति मेक्सिको सिटीमा सुरु हुँदैछ, जहाँ मैदानमा प्रवेश गर्नु अघि नै सङ्गीत र संस्कृतिले फुटबललाई स्वागत गर्नेछ। मेक्सिको र दक्षिण अफ्रिका बीचको उद्घाटन खेलभन्दा करिब 90 मिनेट अघि सुरु हुने यो समारोहले सम्पूर्ण विश्वलाई उत्सवको मुडमा डुबाउनेछ। उल्लेखनीय कुरा के छ भने मेक्सिको सिटी स्टेडियम 3वटा विश्वकपको उद्घाटन खेल आयोजना गर्ने विश्वकै पहिलो र एकमात्र स्टेडियम बन्दैछ। मेक्सिको सिटीको यो ऐतिहासिक मञ्चमा विश्व सङ्गीतका स्टार सकिरा र बर्ना बोयले फिफा विश्वकपको आधिकारिक गीत डाई डाईलाई प्रत्यक्ष रूपमा प्रस्तुत गर्नेछन्। यो गीत विश्व फुटबलको साझा उत्सवको प्रतीक बनेर गुन्जिनेछ। त्यसै मञ्चमा अलेजान्द्रो फर्नान्डेज, बेलिन्डा, जे बाल्विन, मान, लीला डाउन्स, ड्यानी ओसियन र टाइला जस्ता कलाकारहरूले मेक्सिको सांस्कृतिक सङ्गीत, नृत्य र आदिवासी परम्पराको सुगन्धलाई विश्व सामु प्रस्तुत गर्नेछन्। नेपाली समयअनुसार शुक्रबार राति क्यानाडाको टोरन्टोले दोस्रो उद्घाटन समारोह आयोजना गर्नेछ। क्यानाडा र बोस्निया हर्जगोभिना बीचको खेल अघि हुने यस कार्यक्रममा माइकल बुब्ले मुख्य आकर्षण रहनेछन्। त्यहाँ एलानिस मोरिसेट, एलेसिया खारा, जेसी रेज र नोरा फतेहीले सङ्गीतको विविधता र आधुनिकतालाई मञ्चमा जीवन्त बनाउनेछन्।
त्यसै दिन अमेरिकाको लस एन्जलसमा तेस्रो उद्घाटन समारोह हुनेछ, जसले विश्वकपलाई उत्तर अमेरिकाको त्रिकोणीय साङ्गीतिक महोत्सवको रूपमा पूर्णता दिनेछ। अमेरिका र पाराग्वे बीचको खेल हुनु अघि यस कार्यक्रममा केटी पेरी, फ्युचर, अनिटा, एलआइएसए, रिमा र टाइला जस्ता अन्तर्राष्ट्रिय कलाकारहरूले विश्व सङ्गीतको बहुरङ्गी स्वरलाई एउटै लयमा बाँध्नेछन्। यस विश्वकपमा सकिरा केवल उद्घाटनको मात्र होइन, समापनको पनि केन्द्रबिन्दु बन्नेछिन्। उनले डाई डाई मार्फत उद्घाटन समारोहमा जादु छर्नेछिन् भने फाइनल खेलको हाफ टाइम सोमा पुनः आफ्नो प्रस्तुति दिँदै सम्पूर्ण प्रतियोगितालाई थप भव्य बनाउनेछिन्। न्युजर्सी स्टेडियममा जुलाई 19मा हुने फाइनलमा म्याडोना र केपप समूह बीटीएसको पनि प्रस्तुति रहनेछ। यो सम्पूर्ण कार्यक्रम प्रसिद्ध सङ्गीत निर्देशक क्रिस मार्टिन कोल्डप्लेको संयोजनमा तयार गरिएको छ, जसले यस विश्वकपलाई मानवता, सङ्गीत र एकताको साझा कथा बनाउने लक्ष्य राखेका छन्। साथै यस महोत्सवबाट प्राप्त रकम शिक्षा र फुटबल विकासका लागि समर्पित कोष निर्माण गरिनेछ।
विश्वकपमा विश्वभरिका फुटबलका सङ्घका प्रतिनिधि, फुटबल लिजेन्ड, कलाकार र स्टार उपस्थिति हुनेछन्। साकिरा र वन बोइली विश्वकपको आधिकारिक गीत डाई डाईमा प्रदर्शन गर्नेछन्। अमेरिका र क्यानाडामा पनि आफ्ना उद्घाटन समारोह हुने नै छन्, जहाँ सबैको प्रतीक्षाको घडी समाप्त हुनेछ अनि विश्व नै फुटबलमा झुम्नेछ। स्कटल्यान्डका गोलकिपर क्रेग गोर्डन 43 वर्षको उमेरमा विश्वकप खेल्ने तयारीमा रहँदा सहआयोजक मेक्सिकोका गिलबर्टो मोरा 17 वर्षमै विश्वकप डेब्यू गर्दैछन्। सन् 2001मा गोर्डनले व्यावसायिक फुटबल सुरु गर्दा मोरा जन्मिएकै थिएनन्। अर्थात् एकै प्रतियोगितामा 25 वर्षको उमेर अन्तर। अझ भनौँ, कसैले करियरको पहिलो विश्वकप खेल्नेछन् भने कसैले करियरकै अन्तिम। जब फिफा विश्वकप सुरु हुन्छ, संसारका सबै कुरा पछि छुट्छन्। न उमेर, न जात, न धर्म संस्कृति, न धनी गरिब, न नेता, न नागरिक, सबै एकै भावनाका साथ मैदानमा चेस गरिरहेका हुन्छन्, जहाँ उमेर होइन, सपना, समर्पण र तीव्र इच्छाको महत्त्व हुन्छ। यस पटकको विश्वकप केवल उपाधिको लडाईँ मात्रै नभई एउटा युगको अन्तिम अध्याय पनि हुन सक्छ, किनभने 41 वर्षका क्रिस्टियानो रोनाल्डोले सङ्केत गरेका छन्, "This is my last dance." त्यसैले फेरि एकपटक रोनाल्डो र मेस्सीबीच सबैको नजर रहनेछ। रोनाल्डोले राष्ट्रिय टोलीका लागि 227 क्याप जितिसकेका छन्। यो खेल सङ्ख्या त पुरुष फुटबल इतिहासकै सर्वाधिक कीर्तिमान समेत हो। तुलना गर्ने हो भने यो खेल नेपालका धेरै खेलाडीले आफ्नो सम्पूर्ण क्लब र राष्ट्रिय टोलीको करियरमा खेल्ने खेलभन्दा पनि धेरै हो। Euro Cup, Nations League, Champions League र 5वटा बालोन डोर लगायत फुटबलका सबै उपाधि जितेका रोनाल्डोको चाहना छ एउटा फिफा विश्वकप जितौँ। सन् 2006 यताका हरेक विश्वकपमा गोल गर्दै छैटौँ विश्वकप खेल्न लागेका रोनाल्डो अन्तिम प्रयासमा छन्। अर्कोतर्फ 38 वर्षीय लियोनेल मेस्सी छन्, जो उपाधि रक्षा गर्न चाहन्छन् अनि डिएगो म्याराडोनापछि लगातार दुई विश्वकप जिताउने कप्तान बन्ने लक्ष्यमा छन्। उनीसँग त्यो लक्ष्यमा पुग्न सक्ने रणनीतिक रूपमा अब्बल प्रशिक्षक, टिम र स्पिरिट सबै छ। मेस्सीले विश्वकपमा 26 खेल खेलिसकेका छन्, जसको नजिकसम्म पनि अन्य खेलाडी पुग्न सकेका छैनन्। उनलाई अर्जेन्टिनाका लागि 200 अन्तर्राष्ट्रिय खेल पुरा गर्न अब केवल एक खेल मात्रै आवश्यक पर्छ। तर यो विश्वकप परम्परागत विश्वकप जस्तो छैन। सन् 2026को विश्वकप इतिहासकै सबैभन्दा ठूलो संस्करण हुँदैछ। अमेरिका, क्यानाडा र मेक्सिकोमा 32 टोलीले होइन, 48 देशले ट्रफीका लागि फाइट गर्नेछन्। सन् 2022मा भएको विश्वकपभन्दा यो विश्वकपमा 40 खेल बढ्नेछ, अर्थात् 104 खेलको विश्वकप 3 देशमा हुनेछ। 39 दिनसम्म चल्ने महासङ्ग्राममा सयौं क्लबका 1248 खेलाडीले आफ्नो देशका लागि खेल्नेछन्। सबैभन्दा धेरै खेलाडी म्यान्चेस्टर सिटीका छन्। यो विश्वकपमा म्यान्चेस्टर सिटीका 19 खेलाडीले 12 देशबाट विश्वकप खेल्दैछन्। विश्वकपमा रेकर्डको सूची अझै लामो छ। विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने खेलाडी जर्मनीका मिरोस्लाभ क्लोजेको नाममा 16 गोलको कीर्तिमान छ। मेसी 13 गोलसहित नजिकै छन्। यदि उनले समूह चरण र नकआउट चरणमा केही गोल गर्न सके भने 2 दशक पुरानो कीर्तिमान खतरामा पर्न सक्छ। विश्वकप इतिहासमा अहिलेसम्म कुनै संस्करण नगुमाएको टोली हो ब्राजिल। सन् 1930देखि हालसम्म भएका सबै विश्वकप खेलेको यो देश सर्वाधिक 5 पटकको विजेता हो। विश्वकपमा सधैँको दावेदार ब्राजिलले 76 खेल जितेको छ र 237 गोल गरेको छ। तुलना गर्ने हो भने यो संख्या कतिपय देशले विश्वकपमा खेलेको कुल खेलभन्दा पनि धेरै हो। यसपटक 4 राष्ट्रले पहिलो पटक विश्वकप खेल्ने अवसर पाएका छन्। ती हुन् केप भर्डे, कुरासाओ, जोर्डन र उज्बेकिस्तान।
आइसल्यान्डले सन् 2018मा पहिलो पटक विश्वकप खेल्दा पुरा देश उत्सवमय बनेको थियो। अहिले कुरासाओको कप्तान लियान्द्रोका अनुसार विश्वकपमा छनौट भए यता कुरासाओ खुसीले सुत्न सकेको छैन। अन्य देशको उत्साह पनि उस्तै छ। त्यसैले यी देशका समर्थकका लागि यो केवल प्रतियोगिता होइन, वर्षौंको प्रतीक्षा र सपनाको साकार रूप हो। पेले, म्याराडोना, जिनेदिन जिदान र रोनाल्डिनोको युगपछि जसरी नयाँ पुस्ता आयो, त्यसै गरी मेस्सी र रोनाल्डोको युग पनि अन्त्यतिर पुगेको छ। अत विश्वकप 2026ले पुरानो र नयाँ पुस्ता बीचको रोचक अन्तर पनि देखाउनेछ। जर्सी नम्बर 10 को पुस्तान्तरण कसरी हुँदैछ त्यसको साक्षी बन्नेछ यो विश्वकप। सम्भवतः हामी रोनाल्डोको अन्तिम विश्वकप हेर्दैछौँ, सायद मेस्सीको पनि। अनि यो केवल प्रतियोगिता होइन, इतिहास, भावना र सम्झनाको अर्को नाम पनि बन्नेछ। के तपाईँ फुटबलको यो रोमाञ्चक महाउत्सवको साक्षी बन्न तयार हुनुहुन्छ? कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा, काठमाडौँ। फुटबल इतिहासको सबैभन्दा आधुनिक र प्रविधि मैत्री अध्याय लेख्ने तयारीमा रहेको फिफा विश्वकप 2026ले खेललाई मैदानको सीमाभन्दा बाहिर एआई, रोबोटिक सुरक्षा, सेन्सरयुक्त स्मार्ट बल र प्रविधिको नयाँ युगतर्फ अघि बढाएको छ, जहाँ त्रियोन्डा बल, खेलाडीको एआई अवतार, उन्नत अफसाइड प्रणाली र रोबोटिक सम्मले यो विश्वकपलाई परम्परागत खेल प्रतियोगिताभन्दा धेरै अगाडि स्मार्ट स्पोर्ट्स इकोनोमिक्समा रूपान्तरण र परिभाषित गर्दैछ।
फुटबल इतिहासमा नयाँ युगको ढोका खोल्ने तयारीमा रहेको यसपालिको विश्वकप अमेरिका, मेक्सिको र क्यानाडाको संयुक्त आतिथ्यतामा हुँदैछ। यो प्रतियोगिताले मैदानभित्रको खेललाई भविष्यको डिजिटल यथार्थसँग जोड्दै विश्व फुटबलको परिभाषा नै पुनर्लेखन गर्ने तयारी गरेको छ। फिफा विश्वकप 2026ले खेलको रोमाञ्चकतासँगै प्रविधि र नवप्रवर्धनको अद्भुत सङ्गम प्रस्तुत गर्नेछ। यसै ऐतिहासिक संस्करणको केन्द्रमा छ त्रियोन्डा नामक आधिकारिक बल, जसको अर्थ तीन लहर हो। स्पेनिस भाषामा यसलाई तीन तरङ्गको प्रतीकका रूपमा पनि व्याख्या गरिन्छ। रातो, हरियो र निलो रङको आकर्षक संयोजनले क्यानाडा, मेक्सिको र अमेरिकाको पहिचानलाई एकै धागोमा बुनेको छ। क्यानाडाका लागि मेपल लिफ, मेक्सिको लागि चिल र अमेरिकाका लागि ताराको रूपमा तीन देशका प्रतीकात्मक चिन्हहरू पनि समावेश गरिएको छ। साथै सुनौलो सजावटले फिफा विश्वकप ट्रफीलाई सम्मान गर्दै प्रतियोगिताको महत्त्वलाई दर्शाउँछ। बलभित्र जडान गरिएको अत्याधुनिक इनर्सियल मेजरमेन्ट युनिट IMU सेन्सरले प्रत्येक सेकेन्ड 500 पटकसम्म बलको गति, दिशा र 3D गतिविधि मापन गर्नेछ। यसले खेलको प्रत्येक सूक्ष्म क्षणलाई डिजिटल तथ्याङ्कमा रूपान्तरण गर्दै भिडियो सहायक रेफ्री VAR प्रणालीलाई अझ सटिक र विश्वसनीय बनाउनेछ। विशेष गरी अफसाइड जस्ता निर्णायक क्षणहरूमा यो प्रविधिले विश्वसनीयता थप्नेछ। बललाई फोर प्यानल कन्स्ट्रक्सन र फ्लुइड जियोमेट्री शैलीमा डिजाइन गरिएको छ। यी प्यानलहरू मिलेर बलको बीच भागमा त्रिकोण बनेको छ, जसले तीन देशको ऐतिहासिक एकता र सहकार्यलाई सङ्केत गर्छ। यसको फोर प्यानल संरचनामा गहिरो जोड राखिएको छ। सतहमा भएका चिन्हहरूले भिजेको वा चिसो अवस्थामा बललाई ग्रिप गर्न मद्दत गर्छ, जसले पासिङ र ड्रिब्लिङलाई अझ प्रभावकारी बनाउँछ। फिफा र लेनोभो कम्पनी बीचको सहकार्यमा खेलाडीहरूको डिजिटल 3D model तयार गरिनेछ। खेलाडीहरूलाई स्क्यान गर्दा केवल एक सेकेन्डमै अत्यन्तै सटिक शारीरिक संरचना तयार पारिनेछ। यसले खेलाडीको शरीरका सबै भागहरूको मापन गरी तीव्र गतिमा ट्र्याक समेत गर्न सहयोग गर्नेछ। मेक्सिकोमा सुरक्षाका लागि रोबोटिक कुकुरहरूको प्रयोग गरिनेछ। यी चार खुट्टे रोबोटहरू जोखिमपूर्ण क्षेत्रमा प्रवेश गर्न सक्षम हुनेछन्। यी रोबोटहरूले त्यहाँको प्रत्यक्ष भिडियो सुरक्षा टोलीलाई पठाउनेछन्, जसले कुनै पनि आपतकालीन अवस्था पहिचान गर्न मद्दत गर्नेछ। यी रोबोटहरूको मुख्य उद्देश्य प्रहरीलाई प्रारम्भिक निगरानीमा सहयोग गर्नु र सुरक्षाकर्मीको जोखिम कम गर्नु हो। फिफा विश्वकप 2026मा अफसाइड निर्णय प्रणालीलाई पनि अझ उन्नत बनाइएको छ। अब नयाँ प्रणालीले कुनै पनि खेलाडी 10 सेन्टिमिटरभन्दा बढी अफसाइड भए तुरुन्त सङ्केत दिनेछ। रेफ्रीलाई सिधै कानमा जडान गरिएको उपकरण मार्फत तत्काल जानकारी प्राप्त हुनेछ। यसले भिएआरबाट हुने ढिलाइ कम गर्नेछ र खेललाई अझ छिटो र निष्पक्ष बनाउनेछ। तर केही जटिल अवस्थामा, जस्तै खेलाडीहरू धेरै नजिक भएको बेला वा जमिनमा लडेको अवस्थामा मानवीय निर्णय अझै आवश्यक हुनेछ। यसरी फिफा विश्वकप 2026ले विज्ञान र प्रविधिको सङ्गमबाट फुटबललाई भविष्यको स्मार्ट स्पोर्ट्स इकोसिस्टमका रूपमा परिभाषित गर्दैछ, जहाँ प्रत्येक पास, निर्णय र क्षणले मानव प्रतिभा र एआईलाई थप नजिक ल्याउनेछ। कान्तिपुर समाचारका लागि एजेन्सीहरूको सहयोगमा सुभाष रोकाया।
नेपालसहित एसियाका 46 देश फिफामा आबद्ध छन्। फिफा विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गरेमा यिनले विश्वकप खेल्न पाउँछन्। तर नेपाल छनौट चरणमा सधैँ असफल। यसपालि पनि नेपालले विश्वकपको अवसर गुमाइसक्यो, जबकि एसियाबाट यसपटक 9 देशले विश्वकप खेल्दैछन्। विश्वकप छनौट यात्रामा नेपालको प्रदर्शन कस्तो रहँदै आएको छ त?
सन् 1970मा नेपाल फिफाको सदस्य नभएकाले विश्वकप छनौटमा सहभागी हुन पाउँदैन थियो। फिफाको सदस्य राष्ट्र भइसकेपछि पनि 1982को विश्वकपसम्म नेपाल छनौटमा सहभागी भएन। मेक्सिकोमा आयोजना भएको सन् 1986को विश्वकपका लागि भने नेपालले एसियाली छनौट खेलेको थियो। यो नै नेपालको पहिलो विश्वकप छनौट हो। तर सो छनौटमा नेपालले दक्षिण कोरियासँग 2 र मलेसियासँग 1 हार बेहोरेर बाहिरियो। 1990को इटाली विश्वकप छनौटमा पनि नेपाल समूह चरणमा चौथो हुँदै बाहिरियो। 1994को अमेरिका विश्वकप छनौटमा नेपाल सहभागी बनेन। यतिन्जेल नेपालले छनौट चरणमा जित हात पारेको थिएन नै, गोल समेत शून्य थियो। सन् 1998को फ्रान्स विश्वकपको छनौटमा भने नेपालले पहिलो पटक गोल गर्यो। गोल गर्ने खेलाडी थिए हरि खड्का। खड्का अहिले एन्फाका टेक्निकल डाइरेक्टर छन्।
मकाउसँगको गोलमा चाहिँ हामीले कर्नर पाएको थियौँ। कर्नर पाउँदाखेरि चाहिँ कर्नर किकर चाहिँ एक्ज्याक्ट मैले भुलेँ, ज्ञानु दाई हो कि को हुनुहुन्थ्यो होइन, तर त्यो बललाई चाहिँ फर्स्ट बलमा दिपक आमात्य दाई, हाम्रो सिनियर दाई, फर्मर क्याप्टेन दाईले चाहिँ फ्लिक गर्नुभएको थियो। त्यो बललाई चाहिँ मैले भेट गरेर गोल गरेको थिएँ होइन। त्यो चाहिँ अब मैले पनि अब थाहा थिएन, मेरो पनि त्यो चाहिँ वर्ल्ड कपको चाहिँ पहिलो गोल भनेर अस्ति भर्खर मैले थाहा पाएँ होइन। टप स्कोरर भन्ने त थाहा थियो, तर वर्ल्ड कपमा चाहिँ अब धेरै सिनियर दाईहरूले खेलिसकेको क्वालिफिकेसन राउन्ड भएको कारणले उहाँहरूले गरिसक्नु भएको थियो जस्तो लागेको थियो मलाई। तर पहिलो हिस्टोरिकल गोल नै रहेछ त्यो मकाउ विरुद्ध थियो।
सन् 2002को विश्वकप छनौटमा भने नेपालले चमत्कारिक नतिजा हात पार्यो। विश्वकपमा छनौट हुन असफल भए पनि दुई खेल जित्दै समूहमा नेपाल तेस्रो भयो। मकाउ विरुद्धको 6-1 को नतिजा छनौट चरणमा नेपालको अहिलेसम्मकै फराकिलो जित हो। सन् 2006को जर्मनी विश्वकपको छनौटमा भने नेपालले आफ्नो नाम फिर्ता लिएको थियो। त्यसपछिका छनौट प्रतियोगितामा नेपाल लगातार सहभागी छ। 2010को दक्षिण अफ्रिका विश्वकप छनौटको पहिलो चरणमा नेपाल 2 हार बेहोरेर बाहिरिँदा सन् 2014को ब्राजिल विश्वकप छनौटमा भने टिमोर लिस्टेलाई समग्रमा 7-1ले हराएर नेपाल दोस्रो चरणमा पुग्न सफल भएको थियो। दोस्रो चरणमा भने जोर्डनसँग 2 लेगमा गरी 10-1 को लज्जास्पद हारसँगै नेपाल बाहिरियो। यो छनौटमा नेपालका लागि भरत खवासले एक मात्रै गोल गरेका थिए। रुसमा सन् 2018मा आयोजना भएको फिफा विश्वकपको छनौटमा पनि नेपालले पहिलो चरणबाटै बाहिरिनु पर्यो। भारतसँग 2 लेगमा 2-0ले पराजित भएपछि नेपाल दोस्रो चरणमा समेत पुग्न असफल भयो। सन् 2022 कतार विश्वकपको छनौटमा भने नेपालले पहिलो चरणमा बाई पाएर सिधै दोस्रो चरणमा प्रवेश पाएको थियो। दोस्रो चरणको समूह बीमा 5 मध्ये नेपाल चौथो स्थानमा रहेर बाहिरियो। यस प्रतियोगितामा नेपालले चाइनिज ताइपेईलाई उसकै मैदानमा 2-0ले हराएको थियो। विश्वकप छनौटमा नेपालले विपक्षी टोलीलाई उसकै मैदानमा हराएको यो पहिलो पटक थियो। यसपटक उत्तर अमेरिकामा हुन गइरहेको विश्वकपको छनौटमा पनि नेपाल दोस्रो चरणबाटै बाहिरिसकेको छ। पहिलो चरणमा लाओसलाई 2-1ले हराएको नेपालले दोस्रो चरणमा कुनै पनि खेल जित्न सकेन।
नेपालमा जसरी फुटबललाई हेरिन्छ हैन, त्यसैले नेपालले छनौट चरण खेलेर नेपाल यहाँसम्म पुग्यो भन्न पाउनु नि नेपालीहरूलाई चाहिँ हैन अहिलेसम्मको लागि हैन अब एउटा मनमा आनन्द लिने जस्तो किसिमको, मनमा सन्तुष्टि लिने जस्तो कुरा भइरहेछ। फिफाले भोलिको दिनमा अहिले 48 राष्ट्रको भएको छ। अब सन् 2030 को विश्वकप चाहिँ 64सम्म हुने पनि 64को फर्म्याटको पनि छलफलहरू भइरहेको छ। भोलि 64 भयो भने एसियाबाट पनि 9को ठाउँमा 11, 12 पनि हुनसक्छ हैन। त्यस्तो अवस्थामा चाहिँ यो छनौट चरण चाहिँ सजिलो हुँदै जान्छ। तर त्यसको लागि चाहिँ हामीले तयारी चाहिँ राम्रो गर्नुपर्छ र हाम्रो त्यो हामी चाहिँ अहिलेभन्दा पनि धेरै मेहनत गर्न चाहिँ पर्छ।
नेपाल फिफा वरीयतामा 177औं स्थानमा छ। एसियामा नेपाल 36औं स्थानमा रहेको छ। वरीयतामा पछाडि रहेकै कारण सन् 2006 यताका विश्वकप छनौटमा नेपालले पहिलो चरणबाटै प्रतिस्पर्धा गर्नुपर्छ, जसले छनौट यात्रा सधैँ कठिन बनाउँछ। कहिलेकाहीँ त एक खेलबाटै बाहिरिनु पर्ने अवस्था समेत आउँछ। अर्कोतर्फ घरेलु फुटबल संरचना कमजोर हुनु, लिग नै नहुनु, खेलाडीले ठूलो लिगमा अवसर नपाउनु, ग्रासरुट फुटबलमा ध्यान दिन नसक्नु, फुटबलको दीर्घकालीन योजना नहुनु र रणनीतिक रूपमा सफल प्रशिक्षक नपाउनु जस्ता कारण नेपालको विश्वकप सपना सधैँ यथार्थभन्दा टाढा रहँदै आएको छ। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा, काठमाडौँ। फुटबल विश्वकप आओस् अनि नेपालीलाई नछोस्, यस्तो त कहिल्यै भएको छैन। के खेलाडी, के समर्थक, के व्यवसायी, के कलाकार, के पत्रकार अनि के राजनीतिकर्मी। विश्वकपको करिब एक महिना माहौल पुरै खेलमय हुन्छ। तपाईहरूले पनि पक्कै कसै न कसैलाई समर्थन गर्नुभएकै होला। देखिने गरी समर्थन नगरे पनि कुनै एउटा टिमप्रति सफ्ट कर्नर त पक्कै छ। अनि सबैलाई छुने विश्वकपको हाम्रा नेता र सांसदहरूलाई नछुने भन्ने कहाँ छ र? त्यसैले पक्ष विपक्षमा टेबल ठोकिरहने अनि सधैँजसो चिन्ता र चिन्तन गरिरहने सांसदहरूलाई हामीले सोध्यौँ, तपाईँ कसको फ्यान? फरक प्रसङ्गमा बोल्न पाएर होला सांसदहरू पनि फुरुङ्ग भएका छन्।
ठ्याक्कै विपरीत ध्रुवमा छ फुटबल, अनि आफ्नै किसिमको व्यस्तता छ। सकेसम्म अर्जेन्टिनाको खेल चाहिँ छुटाउँदिनँ, अब अरू चाहिँ भ्याएसम्म हेर्ने कोसिस रहन्छ। अनि त्यो कलात्मकता होइन, एउटा साहित्यकारले राम्रो कविता लेखे जस्तो, एउटा पेन्टरले राम्रो पेन्टिङ गरे जस्तो, अनि एउटा फुटबलरले असाध्यै कलात्मक खेल खेल्यो भने मेसीले खेले जस्तो हुन्छ। त्यही कलात्मकताकै लागि मेसी मनपर्छ।
मैले यसभन्दा अगाडि अगाडि मैले जर्मनीलाई समर्थन गर्दै आइराखेकी थिएँ। अब अहिले पनि मलाई लाग्छ अब जर्मनीलाई नै गर्नु पर्ला। तर अब आज उद्घाटन पनि हेरिहाल्ने हो, आज राति छ, मध्यरातमा छ नि त। अनि त्यसपछि अब दैनिक हेर्न नसके पनि अब अन्तिम फाइनल जाने बेलामा अलि अलि एकदमै उत्साहित बनाउँछ नि त जित्ने जित्ने बेलामा त। सुरुमै आउट भइहाल्यो भने त फेरि अलि बोर हुन्छ।
समर्थन त म यो त्यो भन्दिनँ, तर यसो त्यो फेसबुकतिर अनलाइनतिर हेरेको हिसाबले टिभीतिर होइन, रोनाल्डो चाहिँ मलाई लाग्छ सबैसँग यसो मिलेर हुन्छ कि हात साथ मिलाउने, सबैसँग सर्वहारा व्यवहार गर्नुहुन्छ, त्यही भएर मनपर्छ।
व्यक्ति सबैका लागि, सबै व्यक्तिका लागि भन्छ क्या। त्यसमा चाहिँ टिममा कोही एउटा व्यक्ति मात्रै खेल्दैन क्या, त्यहाँ टिमले खेल्छ क्या। यदि जस्तो अर्जेन्टिनाको कुरा गऱ्यो भने कोही एउटा व्यक्ति होला, दुईवटा व्यक्ति होला, या पोर्चुगलको कुरा गऱ्यो भने एउटा व्यक्ति दुईवटा व्यक्ति होला। टिम पनि छ, मैले फेरि टिम नराम्रो छ भन्न खोजेको होइन, तर तपाईँ समग्रमा ब्राजिल चाहिँ हेर्नु भने टिम हो कि। त्यस कारणले टिमको गेम हेर्ने भने चाहिँ ब्राजिल हो र त्यो पहिलेदेखि आजसम्म पनि हो। त्यस कारणले मलाई चाहिँ ब्राजिल रोज्नु पर्ने कारण र टिममा विश्वास गर्ने मान्छेले रोज्ने पनि ब्राजिलै हो भन्ने लाग्छ मलाई।
मलाई मनपर्ने खेलहरूमध्ये फुटबल हो एउटा। म सधैँ हेर्छु वर्ल्ड कप। तर म अलिकति फरक चाहिँ के छ भने मैले कसैलाई पनि समर्थन गर्दिनँ है, तर इन्जोय मात्रै गर्छु हेरेर, किनभने म खेलाडी पनि होइन एउटा है, प्रोफेसनल खेलाडी नै होइन। अरू कसैलाई समर्थन गरेपछि पेनिक हुनुपर्छ क्या, म पेनिक भन्दा पनि इन्जोय गर्न चाहन्छु।
जस्तो लिजेन्डरी जुन ऐतिहासिक एउटा पर्सनालिटी जुन उहाँले बनाउनु भएको छ स्पोर्ट्समा, फुटबलमा, र लाइभ जीवितै साक्षात् हेर्न हामीलाई त्यो भाग्य, त्यो अवसर पनि मिलेको छ होइन। अनि यस्ता खालका खेलाडीहरू चाहिँ एउटा युगमा मात्रै जन्मिन्छन्, त्यो मध्येको एउटा लियोनल मेसी हो। त्यस कारणले गर्दाखेरि पनि मेसीको स्वाभाविक रूपमा मेसीले गर्दाखेरि पनि अर्जेन्टिनाको निरन्तरता अझै फ्यानहरू बढी भएको मलाई मेरो चाहिँ बुझाइ त्यस्तो छ।
त्यो 1990देखि नै म चाहिँ यो अर्जेन्टिनाको फ्यान हो होइन। त्यतिखेर पनि त्यति म्याराडोनाहरू थिए होइन, डिएगो म्याराडोना, अहिले त उहाँ स्वर्गारोहण भइसकेको छ, उहाँ हुनुहुन्न। तर त्यो पश्चात चाहिँ धेरै चाहिँ फुटबल प्लेयरहरू हुनुहुन्छ, एकदम राम्रो, एकदमै जोसिलो, हामीलाई हेर्न पनि रमाइलो लाग्छ। तर कस्तो हुँदो रहेछ नि, पहिलादेखि अर्जेन्टिनाकै त्यो फ्यान भएपछि अर्जेन्टिनालाई नै चाहिँ एकदम सपोर्ट गर्ने क्या, त्यो एउटा भावनात्मक हुन्छ नि, त्यस्तो खालको हुँदो रहेछ। जो आए पनि हामी अर्जेन्टिनालाई सपोर्ट गर्छौँ भने जस्तो चाहिँ एउटा छ।
पाँचौँ पटकको जर्सी छ। अहिलेको जर्सी चाहिँ वो सबै अर्जेन्टिनाले जितेको तिनटै वर्ल्ड कपको कलर मिक्स गरेको जर्सी हो यो अहिलेको 3 स्टार जर्सी चाहिँ। तर आजसम्म मेरो पाँचौँ वर्ल्ड कप भयो। आज यो नयाँ जर्सी हजुरले लगाएको जस्तो जर्सी लायो भने लिइसकेको छु है, किट घरमा छ। त्यो चाहिँ पाँचौँ जर्सी हो, पाँचौँ वर्ल्ड कपको। तर जहिले अर्जेन्टिना।
रोनाल्डो भने त।
रोनाल्डो मनपर्छ हजुरलाई?
रोनाल्डो अलिक फास्ट।
रोनाल्डो नै किन मनपर्छ?
फास्ट टाइपको मान्छे, फास्ट फास्ट फास्ट।
म वर्ल्ड कप त अब यसै पनि हेरिहालिन्छ, तर मेरो हस्बेन्ड, मेरो छोरा छोरी, ज्वाइँ एकदमै ठुलो फुटबल फ्यान, सबैजना म्यान्चेस्टर युनाइटेडको फ्यान। सो पहिला पनि धेरैचोटि हामी म्यान्चेस्टर पनि गइसक्यौँ गेम हेर्नलाई। मलाई चाहिँ आफूलाई इन्ट्रेस्ट नलागे पनि अहिले पनि वर्ल्ड कप हेर्न जान लागेको थियो हामी क्यानाडा, सेमी फाइनलसम्म हेर्न जान लागेको थियो, तर यो पार्लियामेन्टले गर्दा चाहिँ जान पाइएन। त्यसले गर्दा हिजो भर्खर टिकट पनि क्यान्सल गरेँ।
धेरै पहिलेदेखि हेरिरहेको उहाँको गेम, त्यो भएको हिसाबले म मेसीलाई माया गर्छु। उहाँको शारीरिक रूपमा पनि हाम्रो नेपालीहरूसँग मिल्दोजुल्दो हुनाले म चाहिँ मेसीको टिमलाई माया गर्छु। मेसीलाई राम्रो पनि खेल्नुहुन्छ, त्यो भएर।
पहिलादेखि नै तपाईँ अर्जेन्टिनाको फ्यान हुनुहुन्थ्यो?
अघिल्लो वर्ल्ड कप जित्दाखेरि पनि म गएर हेरेको मजाले, कतिखेर हान्छ कतिखेर जित्छ भनेर म त्यति धेरै चासो राखेर।
म अर्जेन्टिनाको समर्थक हो होइन।
त्यसले अर्जेन्टिनाको म्याच हुँदाखेरि त म हेर्छु। उसो त सबै खेलहरू रोमाञ्चक नै हुन्छन्। वर्ल्ड कप भनेपछि त विश्वभरि नै यसले चाहिँ ठुलो प्रभाव पारेको हुन्छ अनि खेलाडी उत्पादन गर्ने पनि हुन्छ। त्यसैले मेरो चाहिँ आफ्नो समर्थक भनेको चाहिँ अर्जेन्टिना हो।
फिफा विश्वकप प्रत्यक्ष प्रसारणको स्क्रिनिङका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालय अनुमति लिएका स्थानमा नेपाल प्रहरीले सुरक्षाको प्रबन्ध मिलाएको छ। पहिलो पटक तीन देश अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आयोजना गरेको फिफा विश्वकप स्क्रिनिङका लागि नयाँ बानेश्वर, लाजिमपाट, गैरीधारा, सिउचाटार, लाजिमपाट लगायत 7 स्थानमा रहेका रेस्टुरेन्ट तथा चिया पसलले जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका छन्। विश्वकपको खेल तालिका बमोजिम खेल अवधिभर जुन 11 देखि जुलाई 19 सम्म खेल प्रसारण हुने समयमा प्रहरीले सुरक्षा योजना बनाएर निरन्तर अनुगमन गर्ने काठमाडौँ प्रहरी परिषदका प्रवक्ता पवन भट्टराईले जानकारी दिनुभयो। खेल स्क्रिनिङका क्रममा अन्य व्यक्तिहरूलाई असर नपर्ने गरी खेल देखाउन, होहल्ला नगर्न र अन्य आपराधिक घटना नहोस् भनेर सुरक्षा प्रबन्ध मिलाइएको उहाँको भनाइ छ।